को आयो क्या यिनीहरू? टाढा ल हेर, आइज आइज ल आमा, ल छोरीहरू हेर त, भदैनीहरू ल। ल आइज।
एक्लै नै अहिले चारजना।
ल, नमस्ते भाग्यमानी। ल कान्छी भदैनी, यता फेरि कान्छी छोरी। ल हेर, ल welcome welcome. ल ल भाग्यमानी, ल आइज। ओहो, ठुलो भदैनी दिदी नमस्ते। ल आऊ। ओहो, रमाइलो छ आज। ल हेलो नमस्ते छ्याजा। ल है, फेरि आजै पनि ल भ्लग बनाइहाल्नु पर्यो। आज फेरि ठुल दिदीकोमा कजनको उनीहरूको दिदी बहिनीहरूको भेटघाट कार्यक्रम थियो, अनि यता आऊ भनेर यता आएको के भदिनी छोरीहरू। ल ल आइज आइज।
Styles like shoes, top, bottom, And two people use same account.
रातिको 12 बजिसक्यो। उसको त काम छ। ल यता यो छोरीहरू को?
दिदी, भेना, मेरो साथी।
ल हामी चाहिँ प्रिमियममा जान लागेको है। हेलो नमस्ते छ्याज्यालो, welcome to my Foodie Gursini vlog होइन। फुडी गुर्सिनी भ्लगमा सबैजनालाई स्वागत छ। आज त आइतबार, अगस्तको 2 तारिक होइन। युकेमा पानी नपरेको झन् लगभग एक महिना त भयो कि बढी नै भयो होला। भोलि त 31 डिग्री छ भोलि पर्सि। आज चाहिँ 27सम्म छ है।
सब सुक्ने भयो।
है, गर्मी छ यस्तो। 18 वर्षको बसाइमा यो फर्स्ट पटक नै होला मैले यस्तो, ब्लेस you, यति लामो गर्मी भएको कि युकेमा। अनि हामी चाहिँ यहाँ प्रिमियरमा आएको कि। आज त मेरो फेरि रमाइलो छ के घर।
जानु अलिक छिटो है।
ल ल।
चपाटी बेला हो।
ल ल। प्रिमियममा आएको, कोइला पनि छ। अनि त्यहाँबाट तितो करेला लैजाउँ भनेको त रहेनछ, अनि सोधेको त छैन अरे, घरै सुकेको छ, त्यही बनाइदिनु पर्ला। अनि आज फेरि अस्ति गएको के अरे शनिबार, के अरे शनिबार हिजो, साँच्चै हिजो शनिबार मेरो ठुलो दिदीकोमा फेरि दिदीबहिनीको कजनहरू के छोरी छोरीहरू मात्रै होइन, मेरो दाइको दुइटा छोरी अनि स्विडेनको दिदीको छोरीहरू अनि मेरो छोरीहरू भेटघाट कार्यक्रम राखेको थियो कि होइन, ठुलो दिदीको छोरीले। अनि उनीहरू उता गएको थियो। अनि फेरि आज हामी खास चाहिँ दाइको छुट्टी रहेछ, अनि हामी बिमारी भेट्न जाने आज प्लानिङ, अनि पछि फेरि उता नजाने भयो क्या, कार्यक्रम क्यान्सल भयो उता बिमारी भेट्न होइन आफन्तकोमा। अनि फेरि दाइको छुट्टी रहेछ बुधबारसम्म, आउनु नि त दाइ छुट्टी रहेछ कि भनेको त आउँछु भन्नुभयो। दाइ आउनु भएपछि फेरि हिजो भदैनी भने त्यतै थियो। ल आइज नि त, बाबाहरू आउनुहुन्छ, तिमीहरू त्यताबाट आइज भनेको त बोलाएँ। अनि छोरीहरू ठुलो दिदीहरूले फेरि अचानक भएको प्रोग्राम हो नि त। अनि ठुलो दिदी भयो आउनु नि त यसो भनेको त दिदीको परिवार आउनुहुन्न अरे, सबैको भोलि छुट्टी, छोरीको के के प्रोजेक्ट के के गराउनु छ भ्याउँदैन आजी भन्यो होइन। अनि हिजो सानो मैयाले मेरो स्विडेनको दिदीको दुइटा छोरी अनि मेरो दाइको दुइटा छोरीले बोकेर आज चारजना आज यति रमाइलो भइरहेको छ। हिजो तिनीहरू सानो मैयाको त अझ काम थियो, 2:30 बजीसम्म माथि हल्ला गरिरहेको थियो, म त निदाएँ। बुढो पनि कति बजे आउनुभयो, म त हिजो कस्तो निदा लाग्यो, सुतिहालेँ होइन। अनि माइली दिदी आउनुहुन्छ, अनि फेरि अब प्लम स्ट्रिटै बस्नुहुन्छ मेरो दाइ र भाउजू त होइन। अनि फेरि भाइ पनि त्यतै, अनि भाइ पनि अनि ल दाइहरू आउँछ यस्तो यस्तो भएछ, उता नजाने भयो, अनि दाइ पनि यता बोलाएको आउनु त भने दाइ आउनुहुन्छ होला, तिमी पनि आऊ भनेको। ल ल दिदी म यहाँ सल्लाह गरेर के छ बुहारीको भनेर भनेछ। भाइ पनि आउँछ होला, भाइ बुहारी होइन। अनि हामी मात्रै यसो इमर्जेन्सी यसो बैठक हाम्रो आज।
King cobra meeting.
के अरे?
King cobra meeting.
King cobra meeting के हो त्यस्तो?
किङ कोब्रा भेटघाट।
ए किङ कोब्रा।
अचानक भेटघाट के?
ए, अचानक भेटघाट के हाम्रो होइन।
कोब्रा मिटिङ भन्छ।
अनि जिरो टाइममा अनि बिचरा दाइको छुट्टी रहेछ, अब टाढो गएर फेरि छुट्टी हुँदा आउनु नि त भनेको त ल ल भन्नुभयो क्या। अनि दाइहरू बस्ने गरेर आउनुहुन्छ क्या। अनि माइली दिदी पनि बोलाएको छु है। अनि त्यो आज अब 9-10 जना भइहाल्यो। अब अरू त के खाने, नेपालीको त नि खाएन आएन, दाल भात त्यो तितो करेला गोर्खा चटनी भन्ने मात्रै हुन्छ होइन। त्यही पनि आज अलिक भएको बरु समरमा बाहिर मजाले आनन्द पनि हुन्छ नि, भयो मासु पोलेर खाऊँ भनेर। अनि त्यही भएर बार्बिक्यू गर्ने भनेर हल्का 2-4 किलो बेली लिएर बार्बिक्यू पोलेर खाऊँ भनेर अनि बार्बिक्यू खान हिँडेको के। बार्बिक्यू खाने भन्दा हिजै प्रोग्राम भएको के फेरि। त्यही भएर अब नेपाली पसल जाँदैछु। अझ नि रमाइलो छ मेरो घरमा होइन। अहिले त आइतबार है, निकै चहलपहल छ मान्छेको होइन, सन्डे। के त पुतली? ल बुढो 12:45 भयो होइन, कतिखेर मिनट गरेर कतिखेर आने होइन।
ए।
फेरि यस्तो भयो कि जिरो टाइमको प्लानिङ फेरि, अनि हिजो त अनि फेरि के अरे भाइहरू के गर्छ, भाइहरू आयो भने मात्रै बार्बिक्यू गर्ने, नत्र त अब दाईको परिवार मात्रै, अब उता चारजना हामी मात्रै, अनि माइली दिदी हुन्छ, त्यही घरै के के बनाएर के के हुन्छ त्यही पकाएर खाने भन्थ्यो कि। अनि भाइ पनि आउने भयो फेरि। अनि स्विडेनको दिदी दुइटा छोरीहरू पनि दिदी घर जाने रहेछ क्या, उता घर नफर्किने, उता ठुलो दिदीसँग, उता आफ्नो दिदीहरूसँग जाने रहेछ। अनि आइज नि त यता, ट्रेनमा गयो नि भयो नि त भनेको त उनीहरू पनि आयो। त्यही भएर छोरीहरू सबै हुँदाखेरि अनि मासु पोलेर खाइहालौँ भनेर के फेरि त्यही भएर अनि आज बार्बिक्यू प्लानिङ भएको के राति मात्रै भयो कुरा भएको।
यो लास्टसम्म होला अब।
हिजोसम्म थाहै थिएन, नत्र बिहान बिहान पनि भ्याउँथेन, कन्फर्म भयो त बिहानसम्म केही थाहा, बेलुका मात्रै भाइ आउँछ भन्ने थाहा भयो होइन।
खै हो त नि।
भाइ आएपछि अनि त्यो दुइटा केटीहरूलाई पनि भने होइन, दुइटा छोरीहरूलाई, केटीहरूले सरी छोरीहरूलाई। अनि भाइ आउने भएपछि अनि सबैले भने कि ल बसिहालौँ त बरु भनेको त कोही पनि आएन। भाइ आउने भयो, माइली दिदी अनि ठुलो दिदी परेर आउनुहुन्न। अनि छोरीहरू सबै आएछ नि त, दुइटा छोरीहरू। अनि स्विडेनको ठुलो छोरीहरू पनि आऊ भोलि बेनी स्टोरको घर यता बस्ने भयो नि भनेको त काम छ आजी भन्यो। स्विडेनको दिदीको छोरीले पनि आउन्न भन्यो। अनि दुइटा केटीहरू त आउने पठाइदियो नि त यिनीहरू भन्यो, भोलिपर्सि तिम्रो घर चाहिँ ट्रेनमा गयो भने भयो नि त भनेको त नानीहरूलाई भन्दैछ, अँ आउँछ भन्दैछ नि, हिजो आएछ क्या। अनि त्यही भएर मासु पोलेर खाएको। हिजो त बुढोको त फेरि 4 बजीको मिटिङ थियो कि, हामी फेरि बिहानसम्म थाहै थिएन कि, बुढो 10:30 बजी हिँड्नुभयो, मासु पोलेर खाने भने त उसै थिएन कि, हामी उसै भएको थिएन कि, प्लानिङै थिएन।
बसेर आउने प्लानिङ थिएन।
दाइ भाउजू त आउने प्लानिङ थियो, भदिनीहरूको पनि फेरि काम हो के अरे थाहै थिएन कि भदिनीहरू पनि पछि अनि कुनै अब छुट्टी मिलायो होला नि।
त्यही त।
ठुलो भदिनी त अब ठुलो भदिनी त भोलि कि आजै जान्छु, नत्र भोलि बिहानै काममा जाने भनेछ कि बिचरा आयो कि।
अचानक ए बाटो अफिस होला नि भोलि त।
भोलि अफिस होइन, अफिस जाने अरे। मेरो ठुलो भदिनी पनि ऊ पनि घरबाटै काम गर्छ कि मेरो ठुलो भदिनी पनि होइन, घरबाटै काम हो कि मेरो ठुलो छोरी जस्तो।
सिधै यहाँबाट अफिस जान्छ होला नि त।
अनि रमाइलो छ। अनि त्यही हो नानीहरू छोरीहरू
छोरी सब ट्यालेन्ट छ छोरीहरू सब ट्यालेन्ट छ नानीहरू सबै।
ल कतिखेर
झन् सबभन्दा सानो फुच्ची त झन् महा ट्यालेन्ट, सबैले जित्यो त।
ए हाम्रो ग्रुपको सबभन्दा दिदीबहिनीहरूको छोरीमा दाइहरूको छोरी सानो छोरी ट्यालेन्ट, पूर्णिमा भन्छ कि पूर्णिमा भन्छ कि अब ट्यालेन्ट छ।
सानो सानो हाम्रो सब फला फला है।
हिजो पनि रामामा मोबाइललाई पो खसेको, दिदीहरू गफ गरेछ, ऊ पनि सुनिरहेछ, उसले पनि के के गर्दैछ। अब राति त 2:30 बजीसम्म बसिरहेको थियो खै कति, म त सोध्नै बिर्सेछ त्यो सानो छोरी पनि क्या दिदीहरूसँगै एकै ठाउँमा सुत्ने भनेर माथि 3 फ्लोरमा के सँगै सुत्ने भन्थ्यो।
यहीँ हुर्कियो बस्छ दिदीसँग।
मेरो सानो छोरी त काममा जाने तयार हुनु पऱ्यो, हो तिमीलाई पनि झ्याउ हुन्छ डिस्टर्ब हुन्छ भनेर। अनि तल अब एउटा त कोठा खाली छ नि त, त्यही सुत्दा उनीहरू माथि एकै ठाउँमा सुत्छु भनेर बिचरा।
नुनो छुट्टी होला ठिकै हुन्छ कि बिचमा।
अब सानो मैयाको छुट्टी भयो त अब एकैचोटि होइन कोठामा सुत्नुहुन्छ त्यो म्याट्रेसहरू तछ्याएर। फेरि सानो मैया त काममा जानु पऱ्यो, बिहान उठ्नु त्यही हिँड्दाखेरि भुइँ कोही भुइँमा कोही खाटमा सुत्ने भन्थ्यो नि त। अनि फेरि अब फेरि उनीहरूले पनि डिस्टर्ब हुन्छ, सानो मैया पनि तयार हुनु पऱ्यो कामको लागि अरे। अनि त्यो कोठामै आएर सुतेँ के तल, नत्र दुई सानो त उहाँ त्यो उसो नि स्लिपिङ ब्याग छ नि त्यहाँ खाटमा उगाएर त्यो कपडा खोज्दा देखेँ, त्यो स्लिपिङ ब्याग ओरेर यही भुइँमा सुत्छु भनेर सँगै सुत्छु भनेर दिदीहरूसँग माथि कोठामा माथि कोठामा चाहिँ मेरो
अबै बिचरा सानो लौ।
दुइटा भदिनी अनि सानो छोरी माथि सुत्यो, एकजना भुइँमा सुत्छु भन्थ्यो, अनि दुईजना खाटमा, अनि दुईजनालाई तल गेस्ट रुममै सुत्यो भनेको त गफ गर्दै थियो नि त। स्लिपिङ ब्याग दिएको त म त यहीँ सुत्छु भुइँमै हजुरहरूसँग भन्दै थिएँ के अरे। ए तिमीलाई डिस्टर्ब यहाँ सुत्नु पऱ्यो, तिमीहरू यहाँ दिदी भरे भोलि बिहान काममा हुन्छ तिमीलाई डिस्टर्ब हुन्छ, तिम्रो डिस्टर्ब हुन्छ, दिदी तयार हुनु पऱ्यो भन्थ्यो के अरे। खै म त 2 बजी निद्रा लगाएर सुत्न गएँ, तल हल्ला गर्दै थियो माथि, यस्तो रमाइलो गर्दै थियो तिनीहरू। आमामा फ्यामिली पोल्दै खाने पोल्दै
आफ्नो फ्यामिली के को चाहिँ पाउनु हो हुन्छ, मजाले पोल्ली खाने आनन्द ताता।
त्यहाँदेखि त साइकल कता हिँड्यो होला फ्यामिली होइन,
या त यो कुरा हो त, सबै साइकल प्याक गऱ्यो अनि बच्चाहरू आफ्नो फ्यामिली हाल्यो हिँड्ने त्यहाँबाट।
है। अनि त है त्यही त
किन घरै बस्ने हिँड्नु ट्याक्क ला होइन, लाइफ भने यो हो क्या।
हो।
चट्ट साइकल हाल्यो होइन, उता कन्ट्री साइड गयो होइन मजाले।
हामी त कन्ट्री साइड जाने बच्चाहरू पनि हुर्कियो, अब त ठुलो मैया पनि बिहा भएर गयो, त्यति अब त बुढाबुढी मात्रै यसो कि कता घुम्नु जाने त नि, अब
अब हामी कन्ट्री साइड हुने चाहिँ ऊ के उता गाउँ
कहाँ जाने, अब घरै बुढाबुढी मिठो मसिनो बस्यो खायो छुट्टीमा होइन।
कन्ट्री साइड हाम्रो गाउँ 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 अब गाउँ उता ठाना भँगरा ठुलो भन्ज्याङ
ए गाउँतिर जाने, बुढाबुढी अब गाउँ जाने होइन।
कन्ट्री साइड भनेको त्यही हो।
जति घुम्यो बच्चाहरूसँग टाइम स्पेन्ड गरिसक्यो।
त्यही अब यहाँ होइन, कहिले ठुलो भन्ज्याङ, कहिले चाहिँ उहाँ छाना भँगरा, कहिले कता, कहिले इलाम, कहिले बुटोल।
अब हामी चाहिँ अब गाउँतिर जानु पर्ला, नेपालतिर होइन। कहिले बुटोल, इलाम
त्यो बुटोल त हुन, बुटोल त कन्ट्री साइड होइन, कन्ट्री साइड भन्दा माथि माथि गाउँतिर के सहर नघुम्ने कि गाउँतिर, इलाम बजार भयो, उता पूर्वतिर भयो, अनि माथि हुम्ला जुम्लातिर होइन, त्यसलाई कलेजतिर जाने, आनन्द लिने कि।
कन्ट्री साइड होइन, कन्ट्री साइड परेन होइन। अब हुम्ला जुम्ला त जति माथि गयो लेक लाग्ने पनि खै हेरौँ स्वास्थ्यले के भन्छ।
सिटीतिर, सिटी त के, सिटी त यहीँ छ नि त्यो भन्दा।
अब हामी युके समुद्र घुमिसक्यो होइन।
त्यही त, समुद्र घुमिसक्यो, डाँडा काँडा, अब उसको स्कटल्यान्ड डाँडा घुम्नु छ, त्यति हो। स्कटल्यान्ड डाँडा घुमेपछि
स्कटल्यान्ड घुम्न त नेपालै जाने हो त।
त्यो पनि हो।
ए स्कटल्यान्ड
होइन, युके अब डाँडा भने त्यति एउटा हो।
जति घुम्यो होइन, बच्चाहरूसँग घुमिसक्यो होइन।
त्यही त।
अब ठिकै छ। नेपाल नगयो भने 3 वर्ष भएछ नेपाल जानु मन लाग्छ, किन किन तेरिका। पहेँलो छ कि छैन भाइ, लिडोमा कहिले त पहेँलै हुन्न के।
सन्डे फेरि है,
नेपाली दोकानमा पनि पाउँछ कहाँ, कत्रो ठुल्ठुलो हुने क्या त अलि पाक्नै गाह्रो त्यो ठुल्ठुलो पहेँलो त के होइन, डरिहाल्छ।
पाक्नै झ्याउ डढिहाल्छ फेरि है, धेरै पकायो भने।
अब आजकल त मेरो बुढोले पनि पकाउनुहुन्छ, नत्र मासु पोल्ने त म मेरो छोरीहरू होइन। म चाहिँ सही पोल्छु है मासु, मैले त आज त मासु पोल्नु भ्याउँदैन, गएर पकाउनु छ। भट्ट उसिनिराखेको छु, चटनी बनाइराखेको छु। अनि
भट्ट भट्ट तताउने हो कि त्यो चिसै खाने हो?
ला ठिकै छ, बर्बादै भयो।
के हो?
के बिर्से के बिर्से भइरहेको थिएँ नि त म, उसै बिर्सेछु। प्राउन आज त अलिकति प्राउन पनि
यहीँ पाइन्छ, यहीँ
ठुलो प्राउन, अलिक ठुलो, अलिकति त्यो बार्बिक्यू गरेर प्राउन खानु पऱ्यो भनेर के कति त्यो अलिकति ठुलो खाले नेपाली दोकानमा ठिक्क हुन्छ कि।
लिटल पाइन्छ होला। ए ठुलो त्यो भने
यो त सानो छ, सानो त झ्याउ हुन्छ, झन् पाक्यो भने झन् सानो भइजान्छ।
यो त त्यही किरे।
प्राउन पनि लिएर आउँछु भनेको त। कस्तो खुर्सानी झन् त्यहाँ रातो खुर्सानी रहेनछ, बन्दाकोपी पनि झोला कस्तो ल्याउनै बिर्सेको होइन, एउटा मात्रै छ, सामान त यत्रो धेरै भयो।
के खोसेर भयो त
अब भेजी फ्रुट गर्नु न, बेबी होला है।
ठुलो है।
ल ब्याग भुलेर खै छैन, हटो भैया गरे मलाई त।
चाबी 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 हो।
यो सानो सानो छोरीले के बुन्दैछ हौ।
हटो भैया, आए भैया, ये इधर इधर सामान आ गए।
यो बच्चाले यही बनाएर खाऊ भन्दा खाएनछ के। ल बुन्दैछ सानो यहाँ। ल अन्त ल सानो भदिनीले किनेको, तिमीले किनेको? ल पुसैसँग आफ्नो पुसैसँग कोइला टोस्को लिन, कोइला लिन गएको थिएँ कि आफू पनि जान्छु भनेर। अनि म्याकडोनल्ड न्यू फ्लेभर आइछ अरे, सबैले बोकेर आइछ। ल ल thank you, अब म पनि खानु पऱ्यो। ए अँ ल ल अहिले त्यहाँ हो त्यही उहाँ स्टोरमा राखिदियो अहिले।
To put the ice in the freezer.
अँ हो ल ल thank you होइन, खाइदिउँ होइन। ओहो ल ल खाऊ।
We had McFlurry last time as well.
ल जापानिज जस्तै देखेछ है त, पसिना आएको मलाई त। ल म पनि खाएँ होइन, ल खाऊ। ल यम्मी होइन। ल thank you भदिनी। क्रन्ची ए के के लिएर आइछ। ल है ल युट्युबमा पनि नानीहरू खाएँ म त, छोरी भदिनीहरू छोरी। हो है, के रहेछ माथिकोतिर नर्सहरू
उतो न छैन।
होपलको अन्त ल खाऊ।
वफल कोन हुन्छ नि त यो। हुन्छ।
इनोसेन्ट थिएन सुस, इनोसेन्ट भन्थ्यो झन् मैले मामालाई के अरे पुसैलाई, त्यो थिएन।
हजुर। पर्दैन होइन। त्यो र योमा सेम फ्लेभर हो, तर त्यो
सेम हो। अँ गर्मीमा क्या मजा आयो होइन आइसक्रिम खाने। ल यता हेरेर सबैजनाले ओहो ल मेरो भदिनीहरू छोरीहरू ल ल यो चाहिँ टमाटर चटनी छ, कस्तो नमिठो भयो नि नहोला जस्तै देखेको छ है टमाटर चटनी। ल तितो करेला पनि पाक्यो होइन। अब म चाहिँ यहाँ के अरे पकौडा, यो पकौडा अनि के अरे यो र अनि आलुको पकौडा बनाउने भनेको थिएँ। मेरो कान्छी भदिनीले नि मैले बनाएको त्यो आलु टिक्की बेसी मनपर्छ, अनि पुपु आलु टिक्की भन्यो क्या, अनि त्यो यो अनि आलु के अरे आलु टिक्की बनाउनु लगाएको है। पकौडा हो क्या यो मसरुम पकौडा पकाउनु लगाएको। अब ल है यस्तो हतार भयो क्या आज त खास। अनि हिजोसम्म त अस्ति शुक्रबार राति बल्ल हिजो हो कि बार्बिक्यू खाने भन्नु, बार्बिक्यू खाने भन्ने प्लानिङ भएको कि। खास भाइ आयो, भाइ बुहारी आयो मात्रै बार्बिक्यू खाने, अनि बार्बिक्यू के पकाउनु नखाने भन्थे। अनि भाइ बुहारीको बल्ल हिजो बेलुका मात्रै डिसिजन भयो। हिजो बेलुका अब बुढोको बिहान विचार भन्ज्याङको मिटिङ होइन, हिजो बिहान। आज कामबाट आएर कति बजे, 11 बजी उठ्नुभयो। सपिङ गर्दा हतार भयो। आज त मलाई एकदम हतार भइरहेको छ है। तर भदिनी छोरीहरूले काटकुट गर्नमा उनीहरूले दिउँसो म सपिङ गर्न गयो, उनीहरू फेरि आफै बिचरा चाउचाउ पकाएर खाइन्छ होइन, उनीहरूले हेल्प गर्दैछ। म चाहिँ फेरि म आफैले पकाएको के पकाइदिउँ भन्थेँ होइन, मेरो घर आएपछि मैले पकाएको मिठो नमिठो मेरो हातको पकाएर खाउँ न टेस्ट भनेर के बिच भदिनीहरूले पकाउँछु भन्थ्यो, के के पकाउँ भन्थ्यो। अनि हतार भयो कि होइन, हतार छ, हतार भयो। दाईहरू आइपुग्नु भयो। म त केही पाकेको छैन, तितो करेला बाहेक। मासु बल्ल आगो आगो भयो है। अब छोरीहरूले भदिनीले पकाउँछ, के अरे पोल्छ है। पर्खी दाईहरू त बिहानै आउँछु भन्दै थियो के अरे। त्यस्तै हो। ल दाईहरू भर्खरै भोक लाग्यो भन्दैछ भाइ चाहिँ बिचरा, भोक पनि लाग्यो होला, टाढाबाट आउनुभएको। बस्नु बस्नु। कसले ल्याएको फेरि ब्ल्याक लेबल?
सानोले के किनिदिएको मलाई हेर न।
हँ?
सानोले के?
ए बा भदिनी, त्यही भएर दौड्यो, म पनि जान्छु भनेर दौडेको कि। सानो सानो भदैले किनिदिएको नि त। हेर त।
हेर न।
ल के भयो? ल बस्नु बस्नु। ए ल आइसक्रिम खाइहाल्नु, आइसक्रिम छ। खानुहुन्न कहाँ, पुसैले भन्ने मात्रै हो। ल ल ल ल होइन, त्यहीँ राख्नु, स्टोरमा राख्छु म। ल thank you. ल ल बेचारा, ल thank you thank you. यस्तो ए यस्तो भारीको साथमा त आउनु पर्दैन के भाउजू बुहारी। ए सिमी पनि ल, यो त आफ्नो नभए पनि खान पाएँ। ल thank you भाउजू। ल एक छाक, ए हामीलाई त दुई छाक तिन छाक हुन्छ आलुसँग। ल ल खोल्नु त, ल खोल्न त यो सिमी। ओहो घरको सिमी नखाएको त कति वर्ष भयो ठ्याक्क। लु आहा भाउजूले ल्याइदिनु भएको, thank you नि त। आ हाम्रो दुई तिन छाक हुन्छ। ल ए दाइ भाउजू बुहारी आइपुगिसक्नुभयो। सितन केही पाकेको छैन। अब यो पकौडा के अलिक के जहिले पनि त्यो ल के के खाने हो अब झिक्दै खाओ है। म चाहिँ पकौडा बनाउँदैछु कि अरू केही बनाएन। अनि त्यो आलु अचार त्यो म कति होइन, यो अलि यसो नौलो नौलो त के यसो नौलो भनेर यो पकौडा बनाउनु लगाएको के। स्प्रिङ रोल पनि ल्याएन के आज, यसो नौलो भनेर मिठो नभयो भने यसो गर भनेर। अनि माछा छ, माछा अलिकति फ्राई गर्छु। ल पकौडा धेरै मिठो हुने कि नहुने भयो, यस्तो हतारसित पकाउँदैछु म त होइन। आज मेरो आलु टिक्की फ्लप भयो होइन, फुटी गयो सबै। के एकचोटि धेरै हालिदिएर हो, धेरै भयो भने तेलै नतातेर रहेछ कि होइन। अलि तेल एकै तेल तातो भयो भने एकछिनमा डढी जान्छ, अलिकति फेरि तेल अलि सेलायो भने यस्तै फुट्छ के। फेरि तातै जस्तो लाग्थ्यो के अरे, यो फ्लप भयो। लु झन् भइदिने आलु टिक्की भन्थ्यो कि झन् भयो। ल यो चाहिँ भयो है, यता चाहिँ पाक्यो होइन आलु के अरे मसरुम पकौडा फ्रिज प्याक। ल फ्लप भयो फ्लप। लु अब बिग्रियो यो हुन्न। अब आलु टिक्की हो त्यो चाहिँ पकौडा हो। ल खाऊ। ल अलिकति फेरि आलु दुइटा काटेर आलु पनि बनाएँ क्या, आलु पकौडा पनि है। दिदीहरू आइपुग्नु भयो, माइली दिदीहरू। ल आउनु, welcome छ welcome छ। ल माइली दिदी आइपुग्नु भयो। ल कुशल, ए यो ल thank you. अब नल्याऊ भने ल्याइहाल्नुहुन्छ के, अब लिनै पऱ्यो के गर्ने। कुशल हेलो हेलो आइज।
कुशल बाबा काममा हो? बाबा काममा। काममा नमस्ते। हेरबाट पुरै एउटा ठ्याक्कै गाडीमा अटेकै पाउँदैन फेरि।
हेरबाट गुटुङटुङ गुटुङटुङ। ल रमाइलो छ रमाइलो।
अङ्कल मेरो खाइदिनु भयो?
के पकौडा?
होइन, मेरो ड्रिङ्क।
ए यो पनि बिग्रियो है, एउटा दुइटा मात्रै भयो, सबै फट्यो। ल माछा चाहिँ सही भएछ होइन, माछा फ्राई। ल माछा चाहिँ पाक्यो अब है, बेली पनि पाकेको छ, पखेटा पनि पाक्यो होइन। अब स्टार्टर सुरु भयो हाम्रो, खाँदैछन् है। अहिले त फेरि चम्चा ए चप्पल त बराएर निस्क्यो त। ल भट्ट पनि ल ल खानु खानु ल ल ल ल भट्ट पनि आयो बिचारी, यति नि भदिनीले खान्छ अरे कि यो पनि। यो ल मिठो भएछ, खाऊ खाऊ। बिग्रियो आलु टिक्की। ल भएन, आज फ्लप भयो। यो पनि सेलरोटी जस्तै हो के सर्जु है कि सामग्री त्यो के के मिलेन भने त बिग्रिन्छ। हल्ल बुढा, बुढा के गर्दै हुनुहुन्छ यस्तो घाममा, टन्टलापुर घाममा भए 27 डिग्रीको तापक्रममा मेरो बुढो मासु पोल्दै हुन्छ।
हजुर, यस्तै अब एकदमै अब यहाँ अब
Good good.
summer जान लागिसक्यो, अनि समरलाई बाहिर जान लाग्यो।
सेवा गऱ्यो मेवा पाउँछ। मेवा पायो भने त्यो ब्ल्याक लेभल पाएपछि त्यहाँभन्दा ठुलो कुरा के भयो?
के चाहियो त्यहाँभन्दा? होइन, डबल डबल ब्ल्याक अझै।
ब्ल्याक लेभल डबल, अझै डबल। ल ल सर र भाइ यताबाट सुरु गरौँ।
अझ भनिदिने के
ठुलो भदिनी, कान्छी भदिनी, लु भाइ बुहारी भाउजू, मेरो माइली दिदी होइन, ल कुशल छोरा, ल
माइली दिदी रे, कसलाई माइली दिदी भनेको? हावामा बोल्नु।
हात उठाउनु न। ल हाम्रो चाहिँ यस्तै छ। ल यो चाहिँ पोक बेली। ल ए यो फिस बल पनि हालिदिनु, फिस बल, यो फिलिपिनो ससेस। ल ल खाऊ, आऊ आऊ। ए बिचरा खाना आउने भन्ने मात्रै काम गर्दा गर्दा उनीहरू झन् बिजी भयो बिचरा है। बिहानदेखि नै आफै पकाएको छ खाएको छ बिचरा। ल ल यता मेरो फेरि माइला भेना र मेरो ठुलो दाइ। ल होइन, यो त लु लौ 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 भिडियोको चक्करमा हेर्नुहोस् त। आई मेरो माछा खोइ। यता हेर त सबैले, ल वेब गरिदियो नि त हात। आहा कति राम्रो रमाइलो छ। ल उता पास गरेर त यति त गरेला। कहाँ चिम्टो चाहिन्छ चाहिन्न? ल ठुलो
चाहिँदैन, चिकनको लागि भयो, पोकको लागि भयो।
ल ल शशी यता हेर त शशी। ठुलो भदिनीले बोलाएको के। ए बिचरा नि, लै लै त्यो त के हो त्यसको हालत त।
आइस अड्केर निस्केको निस्केन।
ल है अब गल्नु पऱ्यो होइन बिचरा।
ढक्कन खोलेर
अनि दारू ल्याऊँ माथिबाट।
होइन, ठिकै छ बुबु, ढक्कन खोलेर
ए
भयो बाबु।
हजुर बस्नु, खानु हामीले काम भयो दिदीको त।
ल ठिकै भएन, बेली पनि पाक्यो, कस्तो राम्रो दिन भयो। लु लु माछा पनि दिप्ती खाऊ त, ल तिमी खाऊ, म हालिदिन्छु बरु हो। लु खा ल चल छौ।
ए आयो आयो, तातो तातो आयो है मामा, एकैछिन है।
मेरो बुढो र भाउजूले पोक खानुहुन्न फेरि है। ल काट काट। पऱ्यो बरु होइन त्यसरी। Hello hello
Busy busy busy, I'm very busy. यहाँ मलाई आएको।
लु अब त्यहाँ के भन्छ यसलाई, के भन्छ जाँडे, के भन्छ यसलाई? अब आइस अर्केर अब यसलाई यसो झिक्दै हाल्ने, अब के गर्नु त। ल ल
ल
ल चेयर्स अरे जाँडा। ल 5, अब 5 बज्न 11 मिनट छ है। ल दाइ र भेना चाहिँ बिहान भयो भित्र। ल हामी खाँदै हो है। किम्ची खोइ, किम्ची छ उता, साग भट्ट तितो करेला माछा। ल अब म पनि खान लागेको मेरो भाग है। ल माछा।
योले के गर्दै ब्लस भएको अलिअलि। खाऊ बाबु।
ल ल भाउजूहरू दिदीहरू ल भदिनीहरू ल बुहारी भाइ बुहारी खाएँ। यो पोकबाटै सुरु गर्नु पऱ्यो के गर्ने।
अहिले धेरै नै 5 घन्टा
ल शेष।
ल है चेस। ल युट्युबले खाएँ।
म त जाँड खाएको, अब झ्याम्म लागिसक्यो भाइ जाँड त, भाते जाँड।
5 किलो अहिले ल ए भनेर कसो भने हेर नि।
खाऊ। ल बहिनीको अब यिनीहरूलाई कति दुःख गर्छ, अब के दिदी घर त अब त्यही हो,
किम्ची छ, किम्ची छ नाच्ने म ठिक अहिले
यस्तै छ। बुढी भयो, बुढी भयो, आफ्नो आफूले पकाएको खाना पनि पकाउन झ्याउ लागिसक्यो है।
लास्ट मिनटमा मेरिनेट गरे पनि पोक यतिको मिठै हुन्छ है पोक।
कहिले कहिले बुढोले पकाइदिँदा पनि कस्तो खुसी लाग्ने, अब खाना पकाउनु पर्दैन भनेपछि दिमाग अर्कै हुने के होइन, त्यो दिमागै रिल्याक्स हुने के काममा।
अर्कै हुन्छ होइन,
अस्ति भेनाले पकाएको हो, आज घर गएर पकाउनु पर्दैन भनेर मिठो त पकाउँछ, यो भाँडा त फेरि त्यही त हो नि।
मिठो पकाउनु मिठो पनि पकाउनु हुन्छ। ए त भाँडा कति उस हुन्छ
छ नि डिसवासर, डिसवासर पनि त्यसरी जान्न के अरे, अनि त्यति थुपारेर राख्छ अनि उस गर्ने बित्तिकै हालिहाल्नु पर्छ क्या अन्त। भयो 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 नानी भयो।
खानुहोस्, एउटा लास्ट खानुहोस् न, एउटा लास्ट।
ल
एउटा हालिदिउ।
Give me the 5 minutes,
Thank you. ल खानु के हजुर पनि टक्क।
हाम्रो घरबेटी आमाले खाँदै खा।
ल खानामा त होइन।
किम्ची हालेर पोक बेली।
पोक बेली छ यसरी।
हजुरले भनेको त्यो एक घन्टा भइसक्यो।
खाऊ, तिमीहरू पनि खाँदै काम गर्ने हो छोरीहरू, भदैनीहरू अब। ल ल।
ए, दामी भने भएछ। कसले बनाएको रे यो मोकटेल? ल, ठुलो भदिनीले बनाएको दामी भएछ।
म त जाँडले लायो है।
लायो। अब पल्टिनु त्यहीँ। औ, 2 महिना त भयो बढी। बिचरा। खास अस्ति
ढिलो लाग्छ कि जाँडले त।
यो महिना मात्रै हो साँच्चै घाम खाने त हो, हो। डर्नु घाम त मेरो बुढो होइन बिचरा होइन त कालै भयो। त्यसो त काले घामले डढ्यो है। बल्ल फिस बलको त बल्ल पालो आयो बोरा।
बल्ल पालो आयो। क्युमा थियो यहाँ?
अँ, क्युमा थियो। अँ, ल। ल। खा, ल, खाऊ, खाऊ।
चरानतिर के उता मामा घरतिर बारीमै रोप्छ कि?
अँ, सबै।
यस्तो ल्याइदिन्छ गाउँमा के?
Thank you.
झम्टासँग उछिन्ने के? उखल्दा उखल्ने, पत्ता फाल्यो, यता खक्रो झम्टासँग उछिन्ने, अनि झम्टा खाने।
हेलो। ल, भेना चाहिँ मेरो गार्डन टुर गर्न आउनुभएको भनेको त कहाँको चुरो खान पो आउनुभएछ त। ल। ल, दिदी भेना।
हाम्रै एजको हो यो, हाम्रो त्यहाँ बोतीलाई हाल्यो।
मेरो बाल झै गरेको त काँक्रा त। हुन पनि हो। काँक्रा त्यो नभएको नि पहेँलो जन्डिस भएछ भेना त्यसलाई त। मेरो बाल झै, अँ। ल, बस, बस। गर्मी भएर के त जानु। लु, सानो मान्छे, ए, माइली त ऊ छोरी र भदिनो त काम गरे गरेछ ल। अँ, ए, पकाए पकाए बिहानदेखि उठेर बिचरा। रमाइलो भएको छ होइन, कहिले त भए नि होइन।
कहिले अब 5-6 महिना भेट
अब भेट पाउनु न अहिले नि त आमा, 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 है।
समरमा त हो।
अँ, समरमा हो नि त। ल।
तर कन्टिन्यू भयो क्या
अहिले त कन्टिन्यू भयो, अँ। हामी त अब दीक्षिता।
त्यही त, त्यही भएर त भनेको, खाने नखाने मान्छेले त्यस्तरी हेरेर ठुल्ठुल्दै हेर्नुपर्छ भनेर।
काटेर राखेको छ, चिसो गुलियो छ कि छैन? योभन्दा अगाडि ल्याएको त गुलियो छ? अस्ति त अलिक गुलियै थिएन।
यो छोपेर मिल्ने खाने गरेर काटेछ कि, त्यही भएर यतिकै निकालेर खाँदा नि हुन्छ।
अँ, अँ, ल, ल। काट्नु। अँ, है, ल, ल।
प्लेटमा हालेर दिन्छु।
प्लेटमा हाल्ने?
प्लेटमा हाल्छु अनि त्यहीबाट निकालेर खाने।
ए, अँ, है, सिङ्गा चाहिएन नि त, होइन? ल, ल, अँ, ल, ल। म त हात धुनु पर्यो। ल, चारजना।
काटेर घुमाएर यताउति गरेर अलिकति उसलाई कन्भिनियन्ट भयो क्या। हुन त कुदाउँछ नि त। अस्ति हामी उहाँ कसरी गएको, ऊ चाहिँ साथी बिहामा उहाँ उसको लन्डन गएको कि
हामी सबै सुत्यो, दुईजना त रातभरि।
ल, मासु पोलेर सिद्धियो। अब यो कोइला। गुलियो रहेछ दिरासी। ल, खाउनु, खानु। यो अहिले फालौँ ल, हे, पहिला खरबुजा खाऊँ।
नयाँ फ्लेभर हो के? कोर्नेटोवाला।
आइसक्रिम खाने र अलिकति छ। ए, अर्को आइसक्रिम, अर्को आइसक्रिम छ। अघि ल्याएको छ कि क्या?
ओरियो? म त्यो नयाँ आयो भने सबैलाई नयाँ ल्याएको। क्रन्ची झन्। अझै निकाल।
होइन, भयो, ठिकै छ, भयो।
यो फ्रिजमा राखिदिन्छु।
अँ, तिमीले खान्नौ? आयो? गुलियो रहेछ त।
हामी धेरै मिलेछौँ because we are eating each other's
भाउजू खानुहुन्न र?
आज खाएको बिग्रिन्छ भने भोलिबाट त फेरि बिग्रिन्छ नि त। धेरै दिन फ्रिजमा राख्यो भने।
खरबुजा? मलाई मनपर्ने यो हो कि फ्रुटमा? ल।
Oh my gosh, she's sleeping.
ओहो, ल, उता हेर्नु त।
What time did you get home? I have never tried it. Mango, mango shake.
ओहो, त्यति हो?
खै त मलाई।
Big Boss.
Mango सेपको पनि फेरि।
टेस्कोबाट लिएर आएको। लु, खै के रहेछ? मिठो हुन्छ अरे। ल खानु। खान्न कि म मेरो म्याकडोनल्डको खान्छु कि भयो। भयो, म खान्न, खान्न, म उसको खान्छु कि।
म्याकडोनल्डको खानु पर्यो मेरो आधा।
त्यो पछि खानु
झन् मेरो।
म्याङ्गोको टेस्ट धेरै हालेको छ म्याङ्गो।
आमाले आमा पनि त्यस्तै हो कि त्यो एकचोटि त्यो ठ्यारो परेको।
ल ल, आइसक्रिम खाँदैछौँ हामी त ल।
बुढीसँग यति बोल्यो, च्याट गऱ्यो, यति लामो च्याट बोल्छ।
त्यसलाई हेर, फोनमा आउँदा आउँदा आएन फेरि 10 बजी कति आउँछ फेरि।
कान्छी बहिनीको कुरा के?
डेली फोन मेसेज गरेर।
अँ, नुनु आयो होला, घन्टी बज्यो। दाइ छोरा त निदाएको छ। बाउ हेर्न फेरि आएको, घन्टी बजाएको त। ए सानो विजय। उसो हो के डिजर्टै हो कि बिचरा ल्याइदिनु दिनु नि त अनि। अघि हजुरले होइन सोधेर ल्याउनु पर्ने हजुरले त्यहीँ त्यसो गएको थियो। फ्रेस छ हौ, 4 बजी सुतेको अरे है सबैजना। छोरी सुकेर र ए ल। त्यो पकौडाहरू के के फ्राई गर्दाखेरि फ्राई गर्छु भन्थ्यो, अब टाइमै भएन कि अब मासु पाक्नलाई 7:30 भयो होइन, हतारै भयो। लु बाबुजी, हजुर खेल्नु भएन, रमाइलो गर्नु भएन? ल यता रमाइलो हुँदैछ। लु ल सानो यहाँ यता हेर त। हो बेली मिठो भएछ। ल ओ कान्छी त न्याय दिँदैछ। ल पाक्छोइ पनि पाक्यो है। ल कुखुराको मासु पकाएको क्या आज त डिनरको लागि होइन। कुखुराको मासु पनि पाक्यो है। अब सर धनियाँ राख्छु। आज चाहिँ मैले बोडीको दाल बनाएको थिएँ है, चट्ट बोडीको दाल पनि झाने होइन। ल अब भात खान्छु, भात को कोले खान्छ होइन। अब अलिकति के भयो खायो भने फेरि तताइदिनु पर्ला होइन, कोही खान्छ कोही खान्न नि त भात होइन। अब भदिनी फर्किन्छ, ठुलो भदिनी बिचरा भोलि काम आजै जान्छु भनेछ है। ठुलो चाहिँ दाइ र कान्छी भदिनी बस्छ, मेरो भाइ बुहारी बस्छ होइन। ल मेरो दाइ भाउजूहरू बस्नुहुन्छ होइन, जिब्रो पनि धेरै। ल अब भात खाने हो कि। भात त एउटामा यहाँ यता बसालेको, ए काँचो त भएन। ओहो अलिकति है 9:30 हालिदिएको क्या, पानी त 10 10 राखेको अरे। ए पाकेछ कि पाकेको छैन लु, 9:30 टक्क कि। ल अब एउटा उता 5 कपमा 4:30 पकाएको छ, यो चाहिँ 9:30। आएर दाइ धन पनि छ मन पनि छ। दाइले के बिच मन छ धन पो छैन भन्नुभएको छ, ए धन पनि छ मन पनि छ। मेरो दाइ केमा नि कमी हुनुहुन्न। ल हामी चाहिँ भात खानु लाग्यो। ल लिनु, ल लिनु भाउजू। ल ल सानो मैया त भर्खर आएको क्या नखाने अरे। अब ल हामी चाहिँ भात खानु लागेको है। ल यता हेर त, ल यता हेर त दिप्ती, ल यता हेर त, ल कान्छी छेकी, ल ल कान्छी खेलेको र तास। ल ए भाउजू पनि आएर छ। लु ठ्याक्क पैसाले होइन, पैसाले खेल्नुहुन्न। अँ मकैको ए ल
6:20 बजाले।
ल ल भेना नि भोलि काम, छोराको नि काम, भात खानु लाउनु पर्छ। 8 बजेर 20 मिनट भयो।
अनि हामीले त
घिउ त हाल्नु पऱ्यो कि सर होइन। ल अँ माखा लाग्यो, तिम्रो माखै हँदैला तिम्रो खानामा। ल यहीँ खानु पऱ्यो कि। ल भात हेर्नु त मेरो मासु एक थाल, 2 प्लेट खायो भात। ल एक थाल घिउ हालेछु झन् कति जाने होइन। ल अब मेरो दही त कता गयो? अब दही र भात पनि खाने हो कि। ल खानु खानु हजुर। ल ल thank you Dipti, खाऊ खाऊ। ल बाहिर बुहारी भात खानु होइन, यो तातो यो छ तातो, त्यो त यो खाऊ हो, त्यो तताएर ल्याएको।
मटन बनाएको यिनीहरूले।
मटन बनाएको, चिकन बनाएको। मटन त भोलि बिहान खसीको मटनहरू खसी। फेरि आज पनि अँ ए मेरो दिदी पनि जान लाउनु भएको छ। दिदी चाहिँ खै अब भेनाले छोडेर आउँछु भन्नुहुन्छ, भदिनी र भाउजूलाई छोडिदिने अरे ट्रेन स्टेसनमा। बिचरा भदिनी एक्लै भयो अनि बिचरा आमाको मन के बरा प्लम स्ट्रिट जाने हो त्यहाँ अब वाटरलूबाट बसमा जाने अरे, ट्रेन चलेको छैन अरे।
बिचरा एक्लै भयो भनेर फेरि अन्त मान। ल ल भाग्यो भने ल ल ल, बाई बाई है। ल ल, अनि दिदीहरूले ट्रेन स्टेसन। ल ल, ठुलो भयो कान्छी र दाइ त बस्नुहुन्छ बिचरा। अँ, ठिकै छ। ल, बिचरा आमा फेरि एक्लै छोड्न सकेन के, काम हो के। अँ, बिचरा भोलि त काम।
दिदी, दिदी।
ल, दाइले बिचरा।
सेप्टेम्बर 14 त 12 रहेछ क्या। म त सेप्टेम्बर 14 होला भनेको।
यो क्याम्पमा जाने छोरा पनि बिचरा अरू बेला 5 बजी जान्छ, यता फेरि यता यसो खाएर भात खाएर जाऊ भनेर बिचरा बस्दैछ। ल।
अलि भनौँ।
ल, हाम्रो भेनाको डिस्को डान्सर सुरु भयो। ल ओहो, ल नाच्नु न, के हो?
बाबा जान्छु म।
आउनु न।
भोलि होइन होइन।
र छोरी के हजुरलाई के नानीलाई छोडिदिनु बस्नु के गरे के पर कान्छी के आ दौडिँदै आएको के। ए
बुढा र बुढीलाई काममा।
आज पनि रमाइलो भयो। ए, साइकल होइन फुचेर भेना। ल हेर्न। हजुर।
यसमा के अझै त्यो फर्टिलाइजर हालिदिएको भए झन् कालो।
भन्नु त्यो लेखेको हुन्छ।
त्यो टमाटरको झोल के?
टमाटरको झोल।
त्यो हाल्दै कस्तो।
सुकिगयो कि यता यता त। अँ अँ।
छुट्टी मिलाउनु है।
अँ। अँ, ल ल ल ल।
जाने हो, जाने हो। 5 तारिकको तिजमा। I know.
ल, भेना त खोइ त फेरि। ए, आउनुभयो। 7 बजेबाट आत्तिनु हो कि। ल, बाई बाई भेना। खतरा छ है भेनाको नयाँ गाडी। अम्मा, कस्तो ठुलो हो।
Bye bye, good night.
जाऊ जाऊ, सुनेन।
म चाहिँ सुत्नु जाने ठुलो मम्मी। Good night, bye bye.
ल, बाई बाई। अँ, हालिदिनु हालिदिनु।
होइन, भित्र खेल, यहीँ खेल, यहीँ खेल कि।
यहीँ खेल्ने कि भित्र?
यहीँ खेल कि। ऊ यिनीहरूको त्यो हाजिर भएन कि त्यहाँ।
ल ल, यता हेर नि त भाइ, मेरो भिडियोमा मेरो छोरीहरू भइदिने।
यहीँ खेल है।
ल है।
भाइहरू हेरेको के गरिरहेको। यहीँ खेल।
बत्ती अलि अँध्यारो भयो भने त्यो सोलर बल्ब थियो के अरे, बलिरहेको छ के अरे। बत्ती जोडिदिने अरे के। सधैँ उडिहिँड्ने बादल चियाबारीमा भन्दै गीत आउँदै यहाँ टिरिमुसी।
Mom, tiramisu.
टेरिमुसु केक खा, अब डिजर्ट खान लाग्छ दिप्ती। ल हेर, यस्तो ब्युटिफुल छोरी, हाम्रो माइली छोरी।
Three boxes.
यिनीहरू चलेको चले चलेको चले होइन, यति सजिलो भएछ क्या है मलाई त। ल, टेरिमुसु खाऊ, टेरिमुसु ल। तिनवटा प्याकेट। ल ल दाइ, बरु शीतल भएछ है यहाँ। शीतल छ।
ज्वाइँ चाहिँ नि अब सुत्ने बेला
भएछ होइन, खोइ ऊ आँखा दाइले धोका देला जस्तो छ होइन।
आँखैबाट थाहा पाउँछ कि ज्वाइँ अब कतिखेर सुत्ने यो भ्या कि ज्वाइँ अब बिस्तारमा।
छोरीले अहिले पछि खान्छु भनेर हालेर ल्याइसकेको रहेछ कि। लु, खानु पऱ्यो नि त। लु ल ल ल, खाऊ खाऊ, ल खाऊ। खा टेरिमुसी। ल ल, चियर्स, ल चियर्स। ल, कता गयो नुनु? नुनुमा मामा सब बोल्दैछ। चियर्स हो युट्युब फ्यामिली। ल, 10 बजेर 6 मिनट।
हामी चाहिँ मिलाउँदैन।
यस्तो मिठो हुन्छ है यो, यस्तो मिठो लाग्छ नि यो।
गाडीमा अलि आँखा पठाउनु भयो भने कसम खायो।
भोलि खाउने त भोलि।
It's not alcoholic उसके. I've tried this.
टेरिमुसु खाँदै ल, हामी डेजर्ट खाँदै है युट्युब फ्यामिली। ल नानु भए मलाई खिचिदिनु त छोरीहरूसँग आउनु त। भिडियो खिच्नु ढलमल ढलमल भएछ क्यामेरा, भिडियो नि कस्तो आयो होला है। ढल्क्यो ढल्क्यो।
झल्क्यो झल्क्यो प्रकाश झल्क्यो,
ल ढल्क्यो, मोबाइल पनि ढल्क्यो भाइ, कति ढल्क्यो कति ढल्क्यो, ढले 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 ढले।
ढले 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 म त ढले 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 म त ढले ढले ढले।
मोबाइल पनि हल्लाइदियो हजुर त।
हल्लाएन मैले।
ल अब हामी चाहिँ चिया खान लाग्यो बिहान होइन, बिहान 10 बज्यो होइन, मसला टी होइन। यहाँ रोटी बनाउँदा बनाउँदै सेलायो कि, अब यहाँ दुई दुई पिस खाने हो, दाइ मेरो बुढो अनि भाइ बुहारी।
रिपोर्ट हानेको के अरे पुलिसहरूले फोन आएर चेक त गरेको तिनीहरू बुढोको।
पहिलो पटक नै होला है खसीको मासु हड्डी सहितको होइन, बिना बोसोको, एउटा बोसो छैन कि है, खसीको मासु हो कि। भ्यातल पनि पाक्यो होइन, पाक्यो। अब यत्तिको झोल छ, भरे यो त सेलाएर मजाले चिसो खाने हो नि त, भरे ठिक्क हुन्छ कि सेलाएपछि झोल पनि मजाले जम्छ होइन। सरर धनियाँ हालिदिनु पऱ्यो है। भ्यातल क्या कति कोलो बेलामा चटनी मात्रै खाने ल, आज त भ्यातल पकाउन भनेर ल। फेरि अहिले त सबै उठेर आएछन्, दाइ र उता दाइ र मेरो बुढो उता बाहिर हुनुहुन्छ, मेरो सानो छोरी काममा। ल टिभी हेर्दैछन्। ए हङकङको हेर्दा बुक बुद्ध मेरो भ्लग पो हेर्दै रहेछ उनीहरू सबैजना। ल खसीको मासु पनि पाक्यो है। ल खसीको मासु है, अनि यो भ्यातल ठिक्क भयो चाहिँ। यो चाहिँ घिउ राखेर भुटेको के हल्का होइन। अनि हिजो दुईवटा राइस कुकर पकाएको थिएँ, एउटा 10 कप पानी, एउटामा 5 कप पानी, 4.5 कप हाल्थेँ, एउटा पनि छोथेन क्या नि। यति अब मर्चा के अरे जाँड बनाऊ मर्चा थिएन। अनि छोरीलाई के मेरो आथीको छोरीको छोरी माइली छोरीलाई यो खै बासी यो खामै भनेको त उसले के घिउमा हालेर भुट्नु त मिठो हुन्छ नि आज भनेर उसको आइडियाले क्या, अनि हल्का घिउ हालेर अनि भुटेको के। अनि होइन यत्रो भात किन फाल्ने भनेर अझै त्यो 10 कप के अरे 9.5 कप पनि खान सकेन कि हिजो, अझै एकजनालाई हुने थियो क्या, झन् त 6 कपको भात ल, ए 5 कपको भात ल। अनि त्यहाँ नि पकाएको छु कि, यहाँ चाहिँ 4.5 छ। ल अब भात खाने है। ल ल बुढो चाहिँ आफै सर्भ गर्ने के।
आज
आज सब्जी पकाउन झ्याउ लाग्यो कि मलाई, सब्जी चाहिँ पकाएन।
छोरीलाई भतिजोले बनाएर
भ्यातल मिठो भएछ भएन?
वायर दाल, वायर दाल।
ऊ वायर दाल त उता। ल दाई भाइ बुहारी खाँदै हुनुहुन्छ होइन। ल दाल उता वायर वायर।
My फेरि यो काँक्रा नकटी,
ए काँक्रा बिर्सिन्छ भनेर
my friend यो नकटी।
हेर्नु न युट्युब फ्यामिली बिर्सिन्छ भनेर म के खाने बेला यी झिकेकै हो के। ल काट, म काटिदिन्छु बुढो, ल काट्नु ल। ल यो चाहिँ भ्यातल होइन, भ्यातल मिठो भएछ हो, पिरो भएछ, डेन्जरै पिरो बनाएको मैले
थाहा छ सानो जाँच भने दाइले त अलिक जाँदैन गर्छ।
टक्क। जार अँ
जाँच
हो अँ बिचरा हो त्यही त।
जाँच खाइयो
ल खसीको मासु मिठो भएछ, पाक्यो कि पाकेन? पाकेछ। ल यो चाहिँ मेरो भाग।
हिजो म त खाइ भन्छु त्यो।
यस्तो रमाइलो हुन्छ कि बेला मौकामा होइन, सबै सबै भित्र खाऊँ भनेर सबै भित्र।
हिजो अहिले हिजो मैले खाना किन नदिएको? नपुगेर भातै नपुगेर।
अँ हिजो नपुगेर नि, अँ भातै पुगेन हजुरलाई, त्यही भएर खानै नदिएको हिजो। हिजो भात खानु भएन, दाइले पनि खानु भएन, बुढोले पनि खानु भएन नि त। ल म खाएँ युट्युब फ्यामिली। हेलो नमस्ते, छाजालो भन्नु पऱ्यो नि होइन। Welcome to my foodie Gurung vlog होइन। आज पनि रमाइलो छ बिचरा, आज त सबै फर्किनुहुन्छ, दुइटा छोरी बस्छ होइन, बाबुतिर झन् ठुलो भएदेखि त फर्किनु भयो।
मेरो छोरीहरू हिजो पनि
भाइ बुहारी दाईहरू आज फर्किनुहुन्छ भोलिदेखि। म पनि भात खान लाग्यो, यसो क्याप्चर गरिदिनु भनेर के छोरीहरूसँग। ल अँ ल thank you बुढो।
जाओस् जाओस्। ल खुसी भयो मेरो छोरीहरू सबैको होलिडे भएको, छुट्टी भएको होइन, सबै आइदिनु भयो, धन्यवाद मेरो छोरीहरूलाई, भतिनीहरूलाई, बहिनीहरूलाई, साला बाबु, मेरो जेठान्ज्यू छुट्टीको दिनमा यसरी आइदिनु भयो भेटघाट गर्नलाई होइन, धन्यवाद तपाईँहरूलाई। अब आएछ हाम्रो मिठो नमिठो खानपिन, मेरो बहिनी, मेरो साला बाबु, मेरो जेठान्ज्यू, दुःख सुख हिजो बसियो, धन्यवाद आइदिनु भयो, खुसी लाग्यो है।
मिठो खाना भगवान्
यसरी आउँदै गर्नु होला।
सधैँ यस्तरी मिठो मिठो खुवाउनु, सधैँ आउँछु नि त।
मिठो रे यो चिनी हाले खाना यहाँ, मलाई त्यस्तो लान फेरि, त्यो त गुलियो जस्तो लान।
भनिहाल्यो।
ए बिचरा जेठान्ज्यूले मिठो रे बिचरा। ल है, ल फोनी गर्छुन्ज्यू, धन्यवाद, मिठो मिठो बनाएर खिलाउनु भयो हामीलाई, खुसी लाग्यो।
ल thank you बुढो। हवस् हजुरलाई पनि धन्यवाद भिडियो। ल ल बाई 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 बाई, ल बाई बाई।
फेरि भेटौँला है।
अँ बुढो पनि त्यो काममा लाग्नु छ बाहिर, बुहारी अनि दाइलाई उहाँ साउथ हलमा झारिदिनुहुन्छ अनि।
सेप्टेम्बर 12मा आउनु है।
अँ, बाई बाई। अँ, ल बाई बाई दाइ। ल, अब बुढोले साउथ हलमा झारिदिनुहुन्छ कि काममा जाने त्यतै हो नि त, होइन? आज त गर्मी छ, 31 डिग्री देखाएको थियो आज त, होइन? तापक्रम यो साल त, होइन? घाम लगाएर ल फुल उता साइडको त मऱ्यो तिहार फुल। ए ल ल ल, बाई बाई। पानी हाल्नुपर्छ फुलमा। ल ल, बाई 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 बाई। ल, राम्रोसँग जानु, शुभ यात्रा। ल, बाई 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 बाई। ल, युट्युब फ्यामिली, अब सुनसानै भयो एकछिन, फेरि सुनसानै हुन्छ। सानो मान्छे त भरे बेलुका बेलुका जान्छ भनेछ कि। भोलि त काम गरेकै फेरि, नत्र बसिराख्नुहुन्थ्यो। भोलि काम अनि बेलुका बेलुका 4, 5, 6 बजीतिर हिँड्छु भनेछ। ल, मिठो भएन यो केक त मिठो हुन्छ कि। ल ल ल, बाई बाई। ल, बाई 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 दाइ। ल, बाई बाई। अँ ल, पर्स बिर्सिएर के बुढोले, अनि फर्केर आउनुभएको के। भाइ डिजर्ट खाँदै गाडीमा खाँदै जान्छु भन्थ्यो कि, खायो होला नि। यहीँ फालिदिउँ न, होइन? ए, यता पनि भरेछ आज त। ल, दिदी आउनुभएको थियो एकछिन, अब फेरि काममा जानु लाग्छ कि।
होइन अहिले।
हिजो फ्लप भएन आलु टिक्की, आज पनि फट्यो है। हिजो पनि तेलै न, अहिले पनि तेलै नतातिएर के भइगयो आलु टिक्की काटेँ। सुरुमा हाल्दाखेरि हेरे यस्तै भएको थियो, दुई तिनचोटि बिग्रिएको थियो। ए, हिजो त झन् सबै बिग्रेको। आज पनि भदिनी अब जान्छ, होइन? बिचरा आलु टिक्की झन् हिजो हुँदै भएन कि, फट्यो यो पनि। बरु भर्खर सिक्दाखेरि पनि यति साह्रो त भएको थिएन कि, के हो यस्तो भइजाने भाइ? हेर्नु त यहाँ यस्तो नि। यो चाहिँ एउटा दुइटा भयो, यो पनि फाट्यो। अब त्यहाँ पाँचवटा छ नपकाएको, कस्तो हुन्छ है? ए, सबै फुट्यो के, भएन भाइ। दुई, चार, पाँच, ऊ यस्तो भयो। ल, ठुलो भदिनीलाई, ए सानो भदिनीलाई एउटा दुइटा भयो नि, यिनीहरूले एक घन्टा भनेको ठिकै छ। ल, दुइटा हुन्छ, एक घन्टा खान्छ उनीहरू। ल, सबै बिग्रियो, चराउ चराउ। अब सानो मैयाले यहाँ कार्बोनारो बनाउनु लागि छ कि कामबाट आएर, अनि गार्लिक ब्रेड खाने अरे है। अब त कहिल्यै नबनाऊँ जस्तो भयो म त। छ्या।
Don't give up, uncle चाहिँ।
ल, यता हेर्नु नि त, यहाँ आउने कामबाट आउने बित्तिकै कपडा चेन्ज गरेर ऊ यस्तो पास्ता बनाउनु लागि छ कि। ल, बाउले हल्का खाने हो, धेरै खान्न। ल, हाम्रो चाहिँ डिनर है। लु, आज त कार्बोनारो पास्ता। ल, कोक ल्याएको त हेरौँ, यो एप्पल खानु, जुस खानु मन लाग्यो कि। मिठो रहेछ। ए,
दिदी बहिनीले मिठो बनाउँछ कि।
मिठो भयो भन्छ कि होइन, खाऊ। ल ल, म पनि खान्छु अब। ओ, अन्त यस्तो हो के, क्या दामी हुन्छ। ल, मेरो कान्छी बहिनी जान लागि चाहिँ घर फर्किन लाग्छ। तिनजना यता, तिनजना दिदीबहिनी चाहिँ फेरि मुभी हेर्न होइन, स्पाइडरम्यान हेर्न जाने अरे। टे ल, बाई बाई है, ल बाई, राम्रोसँग जाऊ। ल बाई बाई, ल ल बाई, ल ल बाई। ल, रमाइलो भयो थियो कि र। अब भोलि पनि छोरीहरू पनि भोलि फर्किन्छ, दुइटा छोरीहरू चाहिँ, माइली र कान्छी छोरी चाहिँ। ल बाई, के अरे ऊ म जान्छु कि ठुलो छोरीको घर, फेरि छोरीहरूको दिदीको घर के, ठुलो छोरीको घर जान्छु फेरि दुईजना दिदीबहिनी उता कता क्याम्पमा के है। म चाहिँ पानी हाल्दैछु, हिँड्यो।
I mean,
ल, टेरे मुसा। ल ल, बाई बाई है, बाई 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 बाई। ल, त्यो काममा जान्छ मेरो सानो मैया, अनि ट्रेन स्टेसनमा झारिदिन्छ, ऊ उता काममा लाग्छ। अब दुईजना छोरी चाहिँ अब उता अब दिदी ठुलो छोरीको घर जाने के, दिदीको घर जाने हो दुईजना। भात खाएर जाऊ भनेको त बिचरा, मेरो ठुलो ज्वाइँ पनि आर्मीको हो नि त, अनि बिचरा लन्च टाइममा ट्रेन स्टेसनमा लिन आउँछु भने त्यो टाइम छोड्नलाई अलिक चाँडै हिँड्यो कि बिचरा। ल।